Hello, good morning, good evening everyone. Welcome back to my new video. सबै साथीहरू आरामै हुनुहुन्छ होला, म पनि यहाँनिर ठिकै छु। अहिले यहाँ चाहिँ भनेको बिहानको भनेको 3 बजी बेला भइसक्यो। अब उज्यालो हुने बेला चाहिँ यहाँनिर पनि हुँदैछ। अझ 8 बजीसम्म चाहिँ मेरो ड्युटी चल्छ लगभग, भनेपछि अझै 5 घन्टा बाँकी छ। 7 घन्टा चाहिँ बिताइयो, 5 घन्टा पछाडि मात्रै अब गाडी चेन्ज हुनेमा चाहिँ आउँछ। आज चाहिँ हामी सेक्युरिटीको म विभिन्न केही जानेका कुराहरू दिँदै पनि आइराखेको छु घरिघरि। भ्लगहरू म त्यो खालका सेक्युरिटी सम्बन्धीका बनाउने ठाउँमा राख्दै आएको छु। र अब आज चाहिँ म अब सेक्युरिटीमा चाहिँ अब एक्सेसलाई चाहिँ अब कन्ट्रोल चाहिँ अब कसरी गरिन्छ भन्ने विषयमा पनि थोरै अब जानकारी दिउँ, तपाईहरुलाई मैले जानेका कुराहरू राखिदिउँ, ताकि अब नयाँ कोही साथीहरू आउँदै हुनुहुन्छ भने कस्तो टाइपले चाहिँ विदेशमा चाहिँ अब ड्युटी गर्ने त्यो सम्बन्धीका तपाईहरुले थोरै भए पनि बेसिक नलेजहरू अब जान्नुभयो भने पनि सजिलो हुन्छ। मेरो उद्देश्य त्यो पनि हो। त्यसो भएकोले गर्दा साथीहरू अब एक्सेस कन्ट्रोल चाहिँ कसरी गर्ने त हामीहरूलाई कोही कोही बेला चाहिँ एक्सेस कन्ट्रोल गर्न एकदमै गाह्रो पनि पर्छ। तर हामीहरूले मेन कुरो चाहिँ के बुझ्नुपर्छ भने अब त्यहाँ सिस्टम के छ, सबभन्दा पहिले चाहिँ हामीहरूले त्यो सिस्टमलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ है। अब त्यहाँका म्यानेजमेन्ट टिमले बनाएका अथवा त्यो कम्पनीमा चाहिँ के छ होइन, रुलहरू के छ, त्यो रुललाई चाहिँ फलो गर्ने र गर भनेको काम गर्ने, नगर भनेको गर्दै नगर्ने, आफू बढी बाठो भएर चाहिँ नगर्ने, किनभने आफ्नो टाउकामा आइलाग्छ कि आफूलाई थाहा नभएको कुरो छ भने उनीहरूलाई इन्फर्मेसन दिएर त्यहाँ सोधेर त्यो चाहिँ गरिहाल्नुपर्छ। त्यो चाहिँ हामीहरूले भुल्नै हुँदैन, किनभने उनीहरूको टाउकामा जान्छ नि त। त्यो भएर हामीहरूले त्यहाँका रुलहरूलाई अत्यन्तै फलो गर्ने र कुन मान्छे के को लागि किन कसरी आयो, त्यो एक्सेसहरू चाहिँ दिएको छ कि छैन, कसले एलाउड गरो, यस्ता कुराहरू चाहिँ अत्यन्तै ख्याल गर्नुपर्छ। र त्यो खालको चाहिँ के सिस्टम छ त्यहाँको सिस्टमलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। अब अफिस उनीको हो भने अब कोही कोही बेला भनेको रिसेप्सनमा बस्नेले कसरी काम गर्छन् त्यो सम्बन्धीको काम पनि अब सेक्युरिटीको हुन्छ, अथवा त्यस्तै उसमा उ गरी र त्यहाँनिर अब विभिन्न तरिकाका चाहिँ अब यस्तो पञ्च लगाएर जाने अथवा कार्डहरू दिएको हुन्छ नि त, अथोरिटी दिएको हुन्छ, त्यस्ता मान्छे आउँदा त समस्या भएन। त्यो बेगरको कुनैले अब कार्डहरू त्यस्तो नलिकन आए, के को लागि आए, ती कुराहरू चाहिँ एकदम हामीहरूले सोधी खोजी गर्नुपर्छ। त्यो क्लियर र कन्फर्म हुनुपर्ने हुन्छ। त्यस्तो ठाउँमा चाहिँ अब हाम्रो चाहिँ ड्युटी छ भने साथीहरू, कि त भनेको त यस्तो पञ्च गर्ने एउटा सिस्टम भयो, कि कार्ड बोकेर कार्डलाई यसो सुँघ्दाखेरि चाहिँ आफै अब त उब्रेर जाने भइहाल्यो। त्यस्तो छ भने त अलिकति सजिलो हुन्छ, किनभने त्यहाँ अथोराइज भएका मान्छेहरू चाहिँ आउने जाने भित्र बाहिर गर्ने गर्छन्, त्यो समस्या भएन। समस्या कतिखेर हुन्छ भने चाहिँ अब फाल्टु मान्छे आयो भने त उसलाई सोधी खोजी गरेर त्यहाँ सोध्ने त रहिहाल्यो, तर के को लागि चाहिँ उसलाई बोलाएको हो त्यो कुरो चाहिँ हामीहरूले चाहिँ बुझ्नुपर्छ। र आफ्नो चाहिँ अब सम्बन्धित मान्छेहरूलाई चाहिँ त्यो कन्ट्याक्ट गराउनु पर्यो, उसलाई इमेलहरू पठाएको छ कि त्यो चेक गर्ने, उसको मिटिङमा आएको हो कि केमा आएको हो त भित्र जाने, त्यो चाहिँ हामीहरूले बुझ्नुपर्छ। र अर्को अब धेरै खालका चाहिँ मान्छेहरू स्टाफहरू त्यस्ता बोलाएका हुन्छन्, कसैलाई चाहिँ भनेको अथोरिटी दिएर बोलाएका हुन्छन्, त्यो चाहिँ सोधी खोजी गरेर चाहिँ बुझेर चाहिँ त्यो कन्फर्म भएपछि पठाउनुपर्छ। कन्फर्म नभइकन त्यो मान्छेलाई चाहिँ गर्ने खालको सिस्टम भयो भने चाहिँ गाह्रो हुन्छ। तर त्यस्तो खालको चाहिँ अफिसियली भएकोमा चाहिँ मान्छेलाई चाहिँ अब कन्ट्रोल गर्नुपर्ने भयो त्यहाँ त। अब को के को लागि, कुनै अब म्यानेजरहरूले कुनैले मिटिङको लागि बोलायो अथवा केमा आयो, त्यो कुरो चाहिँ बुझेर गर्नुपर्छ। र कोही सम्बन्धित ती भित्रकै मान्छे छन् भने, अब कार्ड भुलेका छन् भने चाहिँ अब के हो कि अपरझट अब कता जाँदा केमा आइपुग्यो कि, अब त्यो बेगर चाहिँ के गर्ने, अब त्यसमा चाहिँ के छ नियम, त्यो नियमलाई पक्रेरै काम गर्नुपर्ने हुन्छ। कोही चाहिँ अब कार्ड बेगर ती भित्रकै भए पनि नो इन्ट्री भनेपछि इन्ट्री छैन भने छैन छैन, ऊ जान्छ उतैबाट आउँछ मिलाएर आउँछ। अथवा त्यति हुँदा चाहिँ आफूभन्दा कि माथिकोलाई अब त्यस्तै उसमै भएर चाहिँ अब उसलाई चाहिँ अथोरिटी चाहिँ अब हामीलाई चाहिँ आइपुग्यो, हामीलाई चाहिँ यकिन चाहिँ इन्फर्मेसन भयो भने चाहिँ त्यसलाई छोड्ने कुरो आयो, नभयो भनेको उसको समस्या ल्याउँछ ओर्छ। त्यहाँ चाहिँ त्यो एक्सेस कन्ट्रोलमा चाहिँ मान्छेहरूलाई अलिकति बढी त्यो अफिसियली तरिकाको चाहिँ एक्सेसलाई चाहिँ हामीहरूले चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। र त्यो कन्ट्रोल गर्दा भनेका ती नियमहरूलाई चाहिँ हामीहरूले फलो गरियो भने चाहिँ सजिलो हुन्छ। त्यो चाहिँ एक खालको बरु सजिलै हुन्छ त्यो कार्ड सिस्टममा, यो आयो त्यो आयो मान्छे हामीहरूले प्रष्ट चिनिहालिन्छ। अब दोस्रो हुन्छ साथीहरू, अब दोस्रो चाहिँ भनेको अब त्यहाँ भ्याकलहरू गाडीहरूलाई कसरी चाहिँ अब त्यसलाई चाहिँ एक्सेस कन्ट्रोल गर्ने, अब के को लागि आएको, कम्पनीको गाडी आएको हो कि प्राइभेट पर्सनल रूपबाट आएको हो कि कसैले चाहिँ ऊ दिएको हो कि हो, यस्तो कुराको लागि चाहिँ त्यहाँनिर डिल गरेर चाहिँ बसेर चाहिँ गर्नुपर्ने हुन्छ। र कोही ठाउँ भनेको त अब भ्याकलहरू त अब यो तरिकाले अब धेरै आयो भने चाहिँ अब कसरी हो कि होइन, कुन के हो त, त्यसका चाहिँ अब आइडीहरूका कुराहरू छन्, अब कसलाई जान दिने कुनलाई नदिने, यस्तो कुरोहरूमा चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। बस्ने चाहिँ कोही बेला चाहिँ भनेको अब गाह्रो पनि हुन्छ, यस्तोमा चाहिँ एकदमै गाह्रो पनि हुन्छ र ती कुराहरू मिलाउनुपर्छ। गाह्रो भयो भने ड्युटी त अब गर्नै पर्यो र आफूले चाहिँ तल पर्ने काम चाहिँ गर्नु भएन, आफूले इन्फर्मेसन लिएरै र आफू प्रष्ट भएपछि नै पठाउनु पर्ने हुन्छ, नभए आफू टाउकामा आइलागिहाल्छ। यो खालको चाहिँ हुन्छ विदेशमा। अब विशेष गरी अब भ्याकलहरूको गर्नेमा चाहिँ त्यो ब्यारलहरू राखेको हुन्छ, त्यो रिमोट सिस्टमको हुन्छ। अब कुनैको चाहिँ त्यसमा पनि त्यो भ्याकललाई पनि भित्र चल्ने खालको कस्तो खालको चाहिँ सिस्टम जोडेर बनाएको छ। कोही त अब आफै त्यो भित्रकोलाई कार्डहरू सिस्टमको छ भने त्यो पनि आफै उग्रेर गइहाल्छ, चिनिहालियो। अब त्यो छैन रहेछ भने त बाहिरबाट आउने गाडीको त उग्रेन त, त्यसलाई चाहिँ के को लागि आएको, पर्सनल कामले आएको हो कि केही लिएर आएको हो कि कम्पनीको हो कि अब त पर्सनल व्यक्तिको गाडी हो कि को कति बजी आयो, कसरी कहाँ कसलाई भेट्ने, यी कुराहरू ख्याल गरेर चाहिँ पठाउनु पर्ने हुन्छ। एक्सेसलाई चाहिँ त्यसरी कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यो एक्सेस कन्ट्रोल चाहिँ अब बाहिरको भएको। अहिले म भ्याकलहरूलाई, अहिले मैले गरेको जुन ड्युटी छ यहाँ, यो चाहिँ भ्याकलहरूलाई चाहिँ बढी कन्ट्रोल गर्नुपर्छ। यहाँ भ्याकल कन्ट्रोल गर्ने ठाउँको चाहिँ म ड्युटी छ। अब अफिसियली जस्तो भएको थियो भने त्यही ठाउँमा अब पहिले बसेर चाहिँ त्यो हुन्छ, त्यो चाहिँ बरु एक खालको बरु सजिलै हुन्छ। यस्तोमा चाहिँ भनेको धेरै अब खालको चाहिँ टेन्सन चाहिँ बियो गर्नुपर्ने हुन्छ, खास गरी भ्याकलसँगका रका अनि अब उनीहरूका अब आइडी कार्डहरू अब लिएर के छ त सिस्टमको चाहिँ, अनि अब त्यो धेरै आउँदाखेरि चाहिँ अलिकति टेन्सन हुन्छ। यस्तोमा चाहिँ म तपाईँहरूलाई यहाँनिर देखाउँछु है, यहाँनिर एउटा त्यो ब्यारल।
ल बाहिर हेरौँ है त। अब जस्तो यहाँ तपाईहरुले देख्नुभयो यो गेट छ र अर्को चाहिँ अब एक्सेस कन्ट्रोल गर्नको लागि यो ब्यारलको यो ठाडो उँभो गएको छ नि, यो रिमोट सिस्टमको हुन्छ। अब धेरै यहाँ चाहिँ भ्याकलहरूलाई चाहिँ एक्सेस कन्ट्रोल गर्नुपर्ने हुनाले यो चाहिँ इन्ट्रान्सको हो। अब त्यतिखेर गाडीहरू धेरै आयो भने यसलाई पुरै खोलिदियो, पुरै खोलिदिएर यहाँ अड्कायो। त्यस पछाडि भनेको रिमोट आफूसँग हुन्छ। अब आफूले चिनेको गाडी आयो भने अब कति त चिनिन्छ यहीँ भित्रको रहेछ भने यहाँबाट रिमोटले ऊ गरिदियो, खोलिदियो। अब यो कस्तो खालको सिस्टमको बनाएको छ, यदि चाहिँ अब भित्रका गाडीहरू चाहिँ आउँदाखेरि आफै अब कार्ड सिस्टमको रहेछ भने उनीहरूसँग कार्ड हुन्छ, आफै यो खोलिहाल्छ। अब त्यो खालको सिस्टम छैन भने त अब ती भित्रको गाडीलाई त चिन्ने खोलिँदैन। त्यतिखेर चाहिँ भनेको चाहिँ आफूले गएर चाहिँ सोधीखोजी गरेर डिलिङ गर्ने, अब किन आएको हो, अब कम्पनीको गाडी हो कि पर्सनल हो कि कसैले बोलाएर आएको हो कि अब केही सामानहरू लिएर आएको हो कि हो, त्यस्तो कुराहरूमा चाहिँ आफूले चाहिँ कन्फर्म भएपछि चाहिँ उसलाई चाहिँ अब एलाउ गर्ने त्यो गर्नुपर्छ। त्यसको लागि चाहिँ अब आफूलाई अब जानकारी हुन्छ नि त माथिबाट, अब यसलाई या फल्नालाई चाहिँ अब चाहिँ यो आउँदैछ कि उसले इमेलहरू पठाएको हुन्छ कि वाट्सएप गरेको हुन्छ, यस्तो यस्तो मान्छे यस्ताको भनेर आफूलाई जो जानकारी हुन्छ, जानकारी छ भने उसलाई दिने, छैन रहेछ भने अब केही उसमा ऊ छैन रहेछ भने चाहिँ त्यस्तोमा चाहिँ भनेको चाहिँ आफूले चाहिँ एलाउड गर्नु भएन, आफू चाहिँ बाठो भएर चाहिँ आफूले गर्नु भएन, आफू माथिबाट पर्ने काम गर्नु पर्यो, आफू माथिबाट पर्ने काम गर्नु पर्यो। र आफूलाई अब केही थाहा छैन भने त कि आफूले अब सोध्नु पर्यो, त्यहाँको आधिकारिक मान्छेको चाहिँ फोन नम्बरहरू लिएर आएको छ भने के यस्तो छ भने चाहिँ उता जानकारी गराएर मात्रै त्यो गर्नु पर्यो। र कोही बेला चाहिँ यस्तोमा चाहिँ भ्याकलहरूको हुँदा चाहिँ अब धेरै खालका चाहिँ अब भ्याकलहरू आउने भएकोले गर्दाखेरि चाहिँ अलिकति हामीलाई अलिकति समस्या बनाउँछ कोही बेला चाहिँ। तर त्यस्तोमा चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ अब हामीहरूले अत्तालिनु हुँदैन, बिस्तारै बिस्तारै काम गर्नुपर्छ। अब धेरै रिस पनि उठाउँछ, रिसाउनु पनि भएन।
रिस उठे पनि भनेको चाहिँ मारेर भए पनि अब बिस्तारै बिस्तारै उसलाई अब कसरी हुन्छ डिलिङ गरेर त्यो समस्या समाधान गरेर चाहिँ ऊ गर्नुपर्ने हुन्छ। सुरु सुरुमा अलिकति अत्याउँछन्, गाडी ऊ नै हुन्छ, अनि तर बिस्तारै बिस्तारै काम गर्दै गएपछि कामले काम सिकाउँछ, जानिहालिन्छ। र यसरी चाहिँ कन्ट्रोल गर्नुपर्छ। यस्तो भ्याकलहरूको कन्ट्रोलमा चाहिँ कोही कोही बेला चाहिँ अलिकति धेरै आवाज जावत गरेर चल्ने भने चाहिँ अलिकति गाह्रो पर्छ। त्यही हो, अब कम्पनीको गाडी के लिएर आएको, किन, कसले चाहिँ अब उसलाई चाहिँ अब अथोरिटी दियो, त्यो कुराहरू चाहिँ आफूलाई जानकारी आएको छ छैन, ती कुराहरू हेर्ने, खोल्ने र यो तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। अहिले म गरेको पनि मेरो पनि त्यही भ्याकलहरूको एक्सेस गर्ने ठाउँमा बसेको छ नि त। अब यहाँनिर मेन अब यो इन्ट्रान्स हो, इन्ट्रान्समा यो गेट लगाएको छ। यहाँनिर चाहिँ अब रिमोटको हुन्छ, रिमोटले भनेको यो उसलाई ऊ गर्ने हो। आफूले यहीँबाट चिनियो भने यहीँबाट यसो गरिदियो, चिनेकै गाडी, अब भित्रका कुदिराख्ने स्टाफहरू अब कोही कहाँ जाने के के का छन् भने यहाँबाट रिमोटले यसो गरेर खोलिदियो। अब होइन आफूले चिन्दैन शङ्का लाग्यो भने बाहिर गएर अब त्यो सिसालाई चाहिँ अब तल झार्न लगाएर होइन उसलाई हेरेर हो होइन कन्फर्म गरेर उसलाई सोध्न सकियो। सोधेपछि मात्रै अनि आफूले चाहिँ एलाउ गर्ने। यो तरिकाले चाहिँ एक्सेसलाई चाहिँ अब कन्ट्रोल गर्नुपर्ने हुन्छ। ठाउँ अनुसारको हुन्छ, अफिसियलीमा त्यही अनुसारको, यसमा अब यही अनुसारको हुन्छ। त्यहाँ चाहिँ मान्छेहरूको चाहिँ अब लाई चाहिँ अब कन्ट्रोल गर्नु पऱ्यो, यहाँ भ्याकलहरूलाई पऱ्यो, यस्तै हुन्छ है। अब बेसिक कुराहरू मैले जानेका त यिनै हुन्, मैले तपाईँहरूलाई देखाइदिएँ। र अधिकांश सेक्युरिटीले गर्ने भनेको एक्सेस कन्ट्रोलमा पनि अलिकति बढी मात्रामा चाहिँ एक्सेस कन्ट्रोलमै सेक्युरिटीको ड्युटीहरू बढी मात्रामा चाहिँ पर्छ। तर अन्य अन्य ठाउँहरू पनि पर्छ। अब कोही ठाउँ चाहिँ अब महल हुँदी सपिङको सेन्टर हुँदीको छ भने त्यही खालको ड्युटी हुन्छ, तर त्यहाँ पनि एक्सेस त हुन्छ, त्यसमा पनि अब रोटेसन सिस्टमले भए पनि त्यसमा जानुपर्ने गर्नुपर्ने हुन्छ। हो यसरी चाहिँ ड्युटी गर्नुपर्ने हुन्छ है त साथीहरू।
साथीहरू अब त्यही हो, अब हामीहरूले बुझ्नुपर्ने चाहिँ त्यही नै कुराहरू हुन्। त्यो मान्छे चाहिँ भनेको चाहिँ अथोराइज पर्सन हो होइन, मान्छे उसलाई चाहिँ अब एलाउड छ छैन, ती कुरा मेन कुरा भनेको बुझ्ने त्यो हो। र उसले चाहिँ ती कुराहरू लिएर आउँछ, उसलाई अब कसैले बोलाएर आएको हो, इमेल छ अथवा उसलाई चाहिँ अब फोनै त्यहाँनिर आयो, अब गरियो, उसमा ऊ छ, सबै कुरा मिलेको छ भित्र जान दिने, नभए केही छैन त्यस्तो, आफूलाई पनि केही थाहा छैन र आफूलाई केही पनि यसो जानकारी छैन भने चाहिँ यस्ता कुराहरू चाहिँ आफूले कन्फर्म गरेर पठाउनुपर्छ। कन्फर्म गर्न सकेन भने भनेको टाउकोमा, आफ्नो टाउकोमा चाहिँ आइलाग्छ, त्यो काम चाहिँ गर्नु हुँदैन। र त्यही हो, जस्तो खालको र के सम्बन्धीको चाहिँ अब ड्युटी छ त्यो सिस्टमलाई चाहिँ सबभन्दा पहिले बुझ्नुपर्छ र त्यही सिस्टमलाई फलो गरेर गरियो भने सजिलो हुन्छ। र त्यो फलो गर्न सकेन भने चाहिँ फेरि आफ्नो टाउकामा आइलाग्छ, त्यहाँनिर केही कतै भयो, घटना भयो, के यस्ता उता भयो भने त्यो आउँछ। र आफू चाहिँ जहिले पनि यस्तोमा ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ आफू चाहिँ माथिबाट पर्ने चाहिँ काम आफूले चाहिँ गर्नुपर्छ। गर भनेको काम गर, नगर भनेको चाहिँ गर्नु हुँदैन। यस्तै यस्तै कुराहरू हुन्छन् र बेसिक कुराहरू एक्सेस कन्ट्रोलमा यिनै कुराहरूलाई चाहिँ ध्यानमा राखियो भने हामीहरूले चाहिँ एक्सेस कन्ट्रोललाई गर्न सकिन्छ। तपाईँहरूलाई अब भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला केही कुरा बुझ्नु भएन रहेछ भने, र च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है साथीहरू, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, किनभने तपाईँहरूको सब्सक्राइबले नै मलाई अगाडि बढ्न पनि अलिकति सजिलो हुन्छ, अलिकति भिडियो बनाउनलाई पनि हौसला मिल्छ, त्यो काम चाहिँ नगर्नुहोला है त। भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। Okay, bye bye.